नानी भाँच्दैछ, यहाँ पनि फुटेको छ है गाइस। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो के मम ब्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशको साथसाथै गाइस आज फेरि नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु गाइस। आज मैले भ्लग पनि रातिबाट सुरु गरेको छु है गाइस। राति किन भन्दाखेरिमा 9 बजिसक्यो। अब म मेरो बच्चाहरूलाई सुताएर चाहिँ के भन्छ खानपिन सबै भ्याएर आमालाई औषध दिएर बच्चाहरूलाई सुताएर चाहिँ म गुम्बा जान लाग्यो गाइस। गुम्बा भन्दा पनि अहिले हाम्रो प्रोग्राम त यता चौरमा हुँदैछ नि त, त्यहाँ चाहिँ न्यु इयर आज हाम्रो तमुहरूको चाहिँ न्यु इयरको इभ हो गाइस। त्यसकै लागि हजुरहरूलाई मैले थोरै भनी झलकहरू देखाउनको लागि चाहिँ म न्यु इयर इभको भिडियो बनाउन जान गइरहेको छु। हजुरहरू मजाले आनन्द लिएर हेरिदिनु होला मेरो थोरै छोटो भिडियो जस्तो सुकै भए पनि है गाइस। साथीहरू रिसाएर चुर भयो गाइस, त्यही भएर म यहाँ बिस्तारै बिस्तारै जाँदैछु जाडोमा। गाइस म फाइनली आइपुगिसकेँ है। खै त्यहाँ म्युजिक बजिरहेको छ, अब म इन्ट्री गर्छु। साथीहरू सबै रिसाइसक्यो, अब कहाँ कहाँ छ हेर्न पऱ्यो, खोज्नु पऱ्यो, फोन गर्नु पऱ्यो गाइस। अनि हजुरहरूलाई देखाउँछु है। ल होइन इन्ट्री गाइस। मान्छे हेर्नु त गाइस, मान्छे म खोज्दै हिँडेको आसङ गुरुङलाई मामाको स्टल कता हो कता। फाइनली मेरो भान्जीलाई भेट्यो है। अब सोल्टिनीलाई खोज्न जाँदैछु, अब कहाँ छ थाहा छैन, कता हो नपऱ्यो। अब यहाँ के बनाएर रहेछ, यो के हो? लामा गुरुज्यूहरू रे। अनि यो के हो? खेलकुद कार्यक्रम। के के हो, के के हो? यसमा पसल पनि हुन्छ? ए के के बनाएर रहेछ भाइ? यो चाहिँ के हो? भच्चु गुरुहरू रे, भच्चु गुरुहरूको लागि रे लामा। अनि यो के हो? स्वास्थ्य शिविर, बिरामी सिरामी भयो भने।
कसकी छोरी हो नानी चौतारीमा बसेको, कसकी छोरी हो नानी चौतारीमा बसेको, धन्नै मैले सिन्दुर घसेको, आहा धन्नै मैले सिन्दुर घसेको।
राजबहादुर गुरुङज्यूले चाहिँ उपलब्ध गराइदिनु भएको छ र यसको लागि हामी तमु पेलु सङ्घ युवा कार्य समिति उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद। अब भने नृत्यभन्दा अगाडि थोरै अतिथिमा जोड्न चाहे फेरि पनि तमिल सोच्ती गुरुङ राष्ट्रिय परिषदका जिल्ला कार्य समितिको।
अब नि पाएन भने त हामी फर्किरहेको के र, नखोज्ने है, फोन नगर्ने आछ है।
धेरै गर्छन् तर पुष्प पाखुरीमा मौका प्याटी भनेको मनपर्छ मलाई। ए भनिदेऊ न, ए भनिदेऊ न, ह्यान्डसम ह्यान्डसम गुरुङ फित्ताले गस्ती असली मनपर्छ मलाई।
हाउडीलाई फेला मारिहाल्यो।
स्टेजमा आएकी छु गाउन हजुरहरूकै मायाले ताली मनपर्छ मलाई।
दाइ नमस्ते। त्यत्रो घुमे यहाँसम्म आएर गएको त
छ ताली। Thank you. र विशेष गरी
कहाँ छोड्यो भने मेरो भान्जी?
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यति रूपमा सम्मान तथा चाहन्छु।
होइन होइन, उसको दिदीको छोरी, कौशलीको छोरी।
त्यसै गरी हामीसँग काठमाडौँ सानो हुनुहुन्छ, गुरुङ दाई हुनुहुन्छ, बिमला बहिनी हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्न चाहन्छु।
तपाईँकै गोर्खाली टोल, उसको घरतिर बिहा भयो। अँ हेर आएर त दाइ त हो नि, त्यसमाको छोरी हो।
त्यसै गरी यसको विषयमा पनि
सोल्टिनी अघि हामी यहाँसम्म आएर अनि फेरि यताबाट गएको। सबैलाई बल्ल भेटघाट भयो गाइस। अघि नै नभए म फर्किने एकदम हिँड्ने भन्ने सुर भइसकेको थियो।
आयोजक टिमहरूलाई एकदमै माफी माग्न चाहन्छु। 2 बजे आइपुग्नुपर्छ भनेर भन्नुभएको थियो उहाँहरूले, हाम्रो फ्लाइट भएन, त्यस कारणले चाहिँ हामी एकदमै लेट भयो आउनलाई। यो हाम्रो पनि गल्ती होइन, आयोजक टिमको पनि गल्ती होइन, यो मौसमको गल्ती हो होइन, हजुरहरूले बुझ्नुहुन्छ। दिनुहोला, आमाहरूले ताली बजाएर साथ दिनुहोला। यही हो, ट्र्याक प्ले गरिदिनुहोस् अनि फुल भोल्युम बढाइदिनुहोस् है। ल नाचौँ है सबैजना, भन्ने गर्छ नि, जो धेरै नाच्छ त्यो धेरै बाँच्छ। कतिमा हात हालेर नबस्नु होला, सबैजना अगाडि आउनु होला।
कतिखेर चढ्ने हो र? बिचरा अन्त जोस र जोसमा नाचिरहेको थियो, जोस सोस मरु।
मोबाइलको लाइन पाला सबैजना।
लाइन आयो। अर्को साथीलाई फोन गर्दैछ, दिदीलाई, पुष्पा दिदीलाई। आयो। छोरो आशीर्वाद। ओहो भोटे टोपी लगाएछ त छोरो त। बिस्तारै जानु भयो तम त। नमस्ते छोरो, नमस्ते। तम तयारीमा आएछ केटो। आज दिउँसो आएन नि त गाइज हामी, किन भन्दाखेरिमा दिउँसो चाहिँ अब जाडो पनि थियो धेरै, अनि बच्चाहरू पनि थियो घरमा, अनि के बच्चाहरूले यस्तो जाडोमा आउनु, त्यसो त बाबु बिरामी भइरहेको थियो नि त गाइज, त्यही भएर मैले चाहिँ दिउँसो आएर मैले हजुरहरूलाई गेमहरूको भिडियो बनाउन सकिनँ, त्यसको लागि हामी सो सरी।
तर उहाँलाई चाहिँ अलिकति स्वास्थ्यमा नराम्रो देखिएको हुनाले ग्रह शान्तिको लागि बालु, पछु, लामा गुरुज्यूहरूबाट
अनि जस डान्सको चाहिँ हल्का झलकहरू चाहिँ देखायौँ त।
बोनलप लामा गुरुज्यूहरूकोमा गएर सम्पर्क गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो हाँसी है गाइज, म बोलेको सुनेर मेरो भान्जी हाँस्यो। अनि तर दिउँसोतिर चाहिँ यो भाला हान्ने, डोरी तान्ने, अनि के भन्छ यसलाई, कुर्सीमा घुम्नेलाई,
हाम्रा अग्रजहरू स्टेजको बायाँपट्टि रहेको सम्पूर्णलाई म जानकारी गराउन पनि चाहन्छु।
त्यो कुर्सीमा घुम्ने, घैँटो फुटाउने, यिनीहरू सबै गेमहरू हुन्छ कि गाइज।
धन्यवाद।
म फेरि पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यदि म गलत छैन भने मैले यसअघि भनेका नानीहरूको नाम म परिवर्तन गर्न चाहन्छु, जसको लागि शशीकले प्रीतिना गुरुङ।
अनि भोलि चाहिँ को फर्स्ट भयो उसलाई त्यो विनरहरूलाई चाहिँ प्राइज दिने कार्यक्रम भोलि हुन्छ। अनि आज त मैले त्यो दिनमा भएको प्रोग्राम हजुरहरूलाई देखाउन पाइनँ, त्यसको लागि I'm so sorry guys. हाम्रो त हिजो पनि भयो नि त ह्याप्पी लोसार, अब भोलि पनि हुन बाँकी छ, त्यही भएर।
सोल्टिनीहरू दुईटा सोल्टिनीहरूको माया।
धन्यवाद कुशल कार्यक्रमको सञ्चालिकाज्यू। विशेष त तोमिउल सुजती गुरुङ राष्ट्रिय परिषद तमु पेलु सङ्घ चितवन परिवारको यो संयुक्त आयोजनामा वृहत यो लोसार कार्यक्रम एकदमै भव्य र सभ्य भइरहेको देखिरहेको छु।
तपाईँ त आउँदैन भनेर भन्थ्यो त। मेरो राम्री दिदी, मेरो प्यारी दिदी,
यहाँहरू दुवै संस्थालाई एकदमै नमस्ते अनि धन्यवाद। अनि प्रमुख अतिथिज्यू र विशेष छ्याजालो सन्चै हुनुहुन्छ? हाम्रो पालो चाहिँ 4 बजेदेखि 6 बजेसम्म रहेछ। हामी 4 बजे चाहिँ बाटबाटै घुर्दै थियौँ। व धेरै बोल्नै परेन है। यहाँ थुप्रै थुप्रै यतिखेरको पालो चाहिँ खास विमला बहिनीको थियो।
खोइ त कन्या दिदीहरू, कन्या दिदीहरू खोइ? ए सिट पाएछ नि त।
खेत सबैले गाउन ल। हे गाउँमा घर बेसीमा खेत हुन्थ्यो भेट मैले झै सम्झे त, हो कि होइन? पोहोर कि परार तपाईँहरूको केक काटेको मैले काठमाडौँमा। हे डाँडा काँडा समीको रुख सम्झे दुःख नसम्झे हाय सुख। कसले सुनिराख्नु भएको छ यो गीत है? सबै मैले गाइरहेको छु पछिल्लो समय।
भन्दा पहिला आफ्नै संस्कार संस्कृतिमा आधारित एकदमै महत्त्वपूर्ण इतिहास बोकेको हाम्रो गाटो नृत्य रहेको छ र गाटो नृत्य प्रस्तुत गर्न आउँदैछिन् तमु पेलुसङ युवा समितिका बहिनी सीमा तमुस्यो र समीक्षा तमुस्यो, कृपया जोरदार तालीका साथ बहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्दछु। र
ए नमस्ते। ल हेर्नु गाइस, हाम्रो तरेवाको सेकुवा, धरानको बुङ्गुर। कराउँदै बसिरह त्यहाँ, मलाई कराउँदै बसिरह बुढीमा।
यो बाह्र गाँठो सबै गाँठो हामी गुरुङहरूको एक पहिचान रहेको छ।
यहाँको पावर हेर्नु त्यहाँसम्म पुग्यो भाइ, ठ्याक्कै त्यहाँ आएर ठ्याक्कै छेक उयो भयो क्या फेरि फेरि छेकेको जस्तै।
कलाकारलाई जोड्न आमन्त्रित छौँ।
ताली बजाउने अनि सबैजना हल्लिने है त। अनि अब हामी पुरानो वर्षलाई बिदाई गर्ने अनि नयाँ वर्षको आगमन गर्ने। टेक्निसियनज्यू एकदमै राम्रो साउन्ड आइरहेको छ है। लौके दानबहादुर सर दाजु आउनुहोस् प्लिज। ल है सेलिब्रेटीहरू तपाईँहरू आउनुहोस् माथि। खोइ कल्पना बहिनी कहाँ जानुभयो? ल ल हल्ला पछाडि। ल सिरैमा शिरफुल ए कानाची ढल्क्यो जोबान माइतै नबुला। कतिमा राम्रो सुहाएको सिरैमा शिरफुल ए कानाची ढल्क्यो जोबान माइतै नबुला। देखेर भयो पागल। हो कि होइन है? म त आउँछु हुन्छ। ल सुलीको काखैमा काखैमा नबिझाउने गरेर बस्यो आँखैमा, नबिझाउने गरेर बस्यो आँखैमा। हेर्दा मैलो रेनी भयो धनेरी, मैलो रेनी भयो धनेरी, मैलो रेनी भयो धनेरी, मैलो रेनी भयो
झगडा पुलिस कहाँ गएछ के?
र साथसाथै पेलुसङ्घका विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो
ह्याप्पी लोसार, ह्याप्पी लोसार छोरा, ह्याप्पी लोसार छोरी, ह्याप्पी लोसार। कति मौसम पड्क्यो है, यता नि पड्क्यो। ह्याप्पी लोसार। वाउ, पुरा कम्पिटिसन भयो त यता यता। सिद्धियो बाबा। छोरा ह्याप्पी लोसार। वाउ, कस्तो दामी भाइ। झिलिमिली झिल्का तातो रोटी मिल्का भनेको तिहार जस्तो लाग्छ त। अब हाम्रो पालो गाई चाहिँ हाम्रो पट्का।
क्षमा गर्न चाहन्छु। सप्रिलो जे जस्तो अवस्थामा गुज्रिए पनि
ह्याप्पी लोसार।
ल सबैको जय हो चितवनवासी है।
ए त्यो माथि माथि परेछ।
धन्यवाद। म प्रस्तुत गर्न गइरहेको छु।
ह्याप्पी लोसार दिदी। अब
कृपया जोरदार तालीका साथ हाम्रो सानो नानीलाई स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ह्याप्पी लोसार, ह्याप्पी लोसार भाइहरू,
र गीतको बोल रहेको छ माइती घर।
ह्याप्पी लोसार,
र यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई भर्खर मात्रै सुरु भएको नयाँ वर्ष माइती घरको पोलमा नृत्य गर्न आउँदैछिन् हाम्री सानी नानी टेलिङ गुरुङ।
ह्याप्पी लोसार, ल बाई बाई, बाई बाई ज्वाइँ राजा, बाई बाई भने कता बाई बाई भने। ल नानी बाई बाई, तपाईँ मसँग जाने होला नि। ह्याप्पी लोसार, सब्सक्राइब गर ल। बाई। ल जाउँ, यिनीहरूको भ्याएकै छैन डान्स, जाउँ अब। अचम्म घुमे घुमे गयो है दिदी। ल बाई बाई, मसँग जान्न। ह्याप्पी लोसार। हामी त निस्क्यो आजको लागि हाम्रो भ्लग। अब बाई बाई, मैले बाई बाई भनेको छैन, घर पुग्न बाँकी छ, के को बाई बाई।
हामी निस्किन लाग्यो।
मामा गयो है हामी है। गुड नाइट मामा।
को गएको?
ल हामी घर जान लाग्यो गाइज। अब जाउँ है गाइजहरू, बाई बाई।
बाई।
ह्याप्पी लोसार, भोलि भेटौँ ल। ह्याप्पी लोसार छोरा, बाई। ल हाम्रो दिदीहरू आइपुग्यो, छोरा गाडीबाट आइपुग्यो। ल बाई बाई दिदी, बाई छोरा, Happy Losar.
Bye, happy Losar.
ल गुड नाइट, अब भोलि भेटौँ ल।
गाइज, फाइनली म घर चाहिँ आइपुगिसकेँ। तर म तपाईँहरूलाई एउटा कुरा के देखाउँछु भने मलाई चाहिँ दशा लागेछ। किन भन्दाखेरिमा ल हेर्नुहोस् त, मेरो स्कुटर ढलाइदिएर ऐना नि भाँच्दैछ, यहाँ पनि फुटेको छ है गाइस है। चुना लाग्यो, अब कति चुना लाग्ने हो। आजको हाम्रो लोसार इभ कस्तो भयो हजुरहरूले हेर्नु नै भयो होला है गाइस। यति रमाइलो भयो। अझै पनि प्रोग्राम हुँदैछ, तर हामी चाहिँ अब ढिलो भयो नि त धेरै नै। अब 12 बजेर पटक्क सड्क पड्काएर चाहिँ हामी फर्किहाल्यौँ। अब अरूहरू चाहिँ न्यु इयर मनाउँदैछ अझै गाइस। अब भोलिको भ्लग, भोलि त नभने 1 बजिसक्यो। अब आजको भोलि बिहान भनौँ न, भोलि बिहानको अब हामी मन्दिरमा पूजा गर्न जान्छौँ, के अरे गुम्बामा पूजा गर्न जान्छौँ। हजुरहरूले हेर्दै गर्नु। अब भोलि हाम्रो 15 गतेको लोसार कस्तो हुन्छ गाइस, त्यति भन्दै आजबाट भोलिसम्मको लागि अथवा अर्को भ्लगसम्मको लागि चाहिँ bye bye guys, good night.